हेलो, हाई, सेवा, नमस्ते। आज चाहिँ म विशेष गरी खास दिन छ। आज चाहिँ मेरो छोरी नुयाङमीको आजै जन्मदिन। त्यसै कारणले गर्दाखेरि आज चाहिँ म बजारतिर सपिङ गर्नु गइरहेको छु। आज चाहिँ हामी छोरीको जन्मदिन चाहिँ हाम्रो यो बहिरा सङ्घ भोजपुरमा चाहिँ केही थोरै भए पनि सहयोग गरौँ भन्ने चाहना छ, विचार छ र हामी चाहिँ अब सामान किनेर भरे त्यता जान्छौँ। तपाईँलाई मेरो भिडियो हेर्दै गर्नुहोला, म देखाउँदै जानेछु। र विशेष गरी सोम सपना ब्लगमा चाहिँ तपाईँहरूले लाइक, सेयर, कमेन्ट त गर्नुभएको छ, साथ सपोर्ट गर्नुभएको छ, अझै पनि सब्सक्राइब गरिदिनु होला, अझै धेरै माया गरिदिनु होला। ल, हामी चाहिँ अब जाँदैछौँ। जाने होला कि नजाने? है छोरी, छोरीको आज जन्मदिन है।
सातवटा बाल्नु है माइजू।
लु, ह्याप्पी बर्थडे छोरी।
बिजोडी बाल्नु हुँदैन, बिजोडी बाल्नुपर्छ।
है,
बिजोडी बाल्नु हुँदैन।
ह्याप्पी बर्थडे छोरी। आज छोरीको जन्मदिन ल, हामी सपिङ गरेर आउँछौँ, बस्ती गर्नु ल।
बाल्ने भनेर
लु जाउँ
किन बिजोडी?
जाउँ, आऊ न। ल, हामी चाहिँ नुयाङमीको आमासँग दुईजना जाँदैछौँ। हामी चाहिँ दुईजना जाँदैछौँ है सपिङ गर्नु। बुढाबुढी हलमा दिएर जाँदैछौँ है हामी चाहिँ।
सबैजनालाई।
ल जाउँछ मरी बुढेसकाललाई पनि। ल है, आज चाहिँ मौसम हेर्नु होला, ट्याम्के मयाङ गाउँपालिकाको विभिन्न ठाउँको दृश्यहरू। ल है, अब हामी सपिङ चाहिँ ल टक्क अब गाडीमा जानेछौँ।
चाबी।
लिएको छु नि। म घुमाउँछु यहाँ माथि। के भयो? जब 40,000 दिएको गरौँ ल।
चाहिँ हामी हिँडेको अब हामी चाहिँ सामान किन्न।
माया जस्तो
ल
टमाटर पनि लाने होइन कि छ लगेको?
लानुपर्छ। टमाटर पनि
स्याउ कसरी हो हजुर?
त्यो हजुर 350 किलोको।
3 केजी लगाइदिनु। यो 3 दर्जन।
यता आउनु, म छान्छु, यता आउनु।
कति किलो हजुर?
यो चाहिँ कसरी हो?
आउनुहोस् न, कति किलो?
यो कसरी हो?
यो 200 रुपियाँ पावा, किलो 780।
किलोको
हजुर, 780। स्याउ छान्नुहोस् न, कति किलो?
3 केजीले पुग्छ होला है। ल हामी चाहिँ यहाँ फलफुल किन्दैछौँ है। ल
दुईजना लगाउनु भएको
डबल गरिदियो, किनभनेदेखि त झर्ने।
स्याउ अनि कोला
बनाना कति दर्जन हजुर?
3 दर्जन गरिदिनु।
3 दर्जन। 1 2 3 4 जम्लिया चल्छ।
केही हुँदैन जम्लिया।
25 केजी
कति कति पर्यो?
25 केजीलाई
एक बोराइ लैजाउनु भित्र।
यता हेर्नु, यता यता।
ल सामान चाहिँ लोड गर्दैछ सामान।
तपाईँलाई 36 25 गर्ने, 36 गरिदिनु।
ल हुन्छ, त्यही एउटा बोराइदिनु।
मुसुरी
भित्र ल्याइदिन्छु, त्यहाँ म भित्र ल्याइदिन्छु।
अर्को कालो चाहिँ होइन, रातो मात्र लानु।
रातो मात्रै।
अब एउटै खालको हुँदैन भएपछि भइहाल्छ नि, धेर जसो मिसाएर खाँदैन, मुसुरै दाल खान्छ।
अँ, त्यो पनि ठिकै हो।
होइन, अब यसो घरमा त कसरी मिसाएर पहिला त बेसरी सिमी खान्थे, अहिले त सबै
बौरामा त सिमी पो खान्थ्यो।
सामान हामी चाहिँ फर्केको सामानहरू किनेर पनि
ल किनमेल गरेर हामी चाहिँ फर्किँदैछौँ। अब हामी चाहिँ टक्क घर जान्छौँ। घरमा गएर नानीहरू लगेर ठक्कै उँभो माथि जान्छौँ हामी।
सामानहरू यहाँ पछाडि पनि छ, अझै पछाडि पनि छ। हाम्रो भिडियो हेर्दै गर्नुहोला। बस पुरानो नि। राम्रो।
हेलो, अब हामी चाहिँ आइपुग्यौँ। यहाँ चाहिँ एसेम्ब्ली हुँदैछ।
15जना रहेछ नि। नानी सानो कति रमाउँथ्यो होला झन् देखेर नि।
बर्थडे गर्ल चाहिँ सुतिरहनु भएको छ।
कस्तो राम्रो खसायो।
यता हेर्नुहोस्, यता हेर्नुहोस्। हाई।
हाई गर्नु, हाई।
आएन, यतै बोलाइदिइराख्नु।
नुयाङमीको केक यो चाहिँ।
सबै सबै देखाउने।
नमस्ते गरिदिनुहोस्।
औसी औसी दादा भनेर।
यहाँ पर यता जाउँ न है, यहाँभित्र एकैछिन बस्नुलाई यहाँ दोबासी गर्नुपर्छ नि त।
हाम्रो
बच्चाहरू सबै आएको छ त।
तपाईँ यता आउनु आउँछ।
यहाँ नि त, यहाँ
अनि रमाउँदैछ उता।
खोइ काट्ने चाहिँ दिएन।
काट्नु छ होला, त्यो बट्टामा थिएन।
त्यही हुनुपर्ने हो।
छैन भने छैन भने
यो भयो। र हामी बाउ सोम राई र आमा सपना राईबाट चाहिँ छोरीको जन्मदिन हाम्रो यो बहिरा छात्रावासमा चाहिँ केही सहयोग गरौँ भने यहाँ हामी चाहिँ थोरै सहयोग लिएर आएका छौँ। र विशेष गरी तपाईँहरूलाई यहाँका म्यामहरूलाई धन्यवाद र विद्यार्थी भाइ बहिनीहरूलाई। र अब चाहिँ हामी छोरीलाई अब केक काटेर उद्घाटन गर्न लाग्छौँ। लु छोरी, लु के छ छोरी?
एकछिन न यहाँ।
Happy birthday, Nayani. Happy birthday, Nayani.
जोडी
Happy birthday, Nayani.
होइन, दुइटा थियो।
मम्मी पनि आउनु भने।
यहाँ।
Happy
हाम्रो छोरीले चाहिँ केक काट्ने ल छोरी।
बच्चा त मम्मीलाई पनि राख्नु पर्थ्यो।
होइन, ठिकै छ, उता काम गर्ने।
यो चाहिँ लाउनु पर्छ नि म्यामलाई।
ल ल लु आउन यता आउनु, काट्नु।
नै राख राख।
यहाँ आउन, यहाँ आउन काट्नु।
Happy birthday to you.
म सार्दैछु।
ल फुक्नु लु।
यता हेर्नुहोस्।
बस।
लु यहाँ हात लगाउनु काट्नु।
ल।
लु हाम्रो छोरीले नुयामीले केक काटेर ल आजको बर्थडेको दिन मनाउनु ल।
यसरी गर्नुपर्छ नि त यहाँ खालि त्यसरी।
अब म्यामले केक काट्नु भयो।
छोरी
खानु खानु
ए हेर्नु त, ए छोरी
ए।
सानो बच्चा त हो।
नखाने रे।
उठाउँदैछ।
त्यो त नखुवाइदिनु न, मलाई को हुन्छ
ल काट न, काटेर देऊ न यो लगाउन
लाग्छ, उ त्यहाँ पुछिदिनु न।
हामीले पनि लिएन नि।
यहाँ यसमा हुन्छ कि
पेपर लिएन है हामीले।
पेपर होइन कि भिडियो नि
ए अरे।
Happy birthday.
नमस्ते गरिदिनु, नमस्ते गरिदिनु,
नमस्ते।
नमस्ते गरिदिनुहोस्।
ए नमस्ते गरिदिनु त हो
ए तपाईँलाई म यो दिन्छु, नमस्ते गरिदिनुहोस्।
ए बहिनीलाई यो चाहिँ स्कुलको तर्फबाट, यो चाहिँ बाहिर बच्चाहरूले बनाएको है।
लु म्याम तपाईँलाई सुन्नु। हजुर हुन्छ, तपाईँलाई
लाउने लाउनु पर्छ नि त यहाँ।
नानी कति बाठो हौ। नमानेको हेर्नु न।
हेर न, लाने होइन नि तपाईँलाई, तपाईँलाई लाने होइन के?
लाग्दिनँ लाग्दिनँ म बहिनीलाई लाग्दिनँ।
तपाईँलाई
आमै।
म्याम तपाईँलाई के अरे
ए
दुई दुईवटा भएछ हौ।
ए
Thank you भन्नु।
सानो मान्छेलाई खोइ।
यो
आमामा कति बाठो मान्छे।
सर तपाईँलाई,
ताली त कति बाठो हौ मान्छे पनि कति
सर तपाईँलाई ल। लु
ल तपाईँलाई गिफ्ट।
छोरी तपाईँको डल पुग्छ, ठुलो झन्
हेर्नु भएको हेर्नु भएको नानाहरू।
सानोलाई सानै चाहियो अरे हेर्नु।
नयाँ गरिदिनु नि त, नयाँ गरिदिनु, नगरिदिनु।
तपाईँलाई। नमस्ते।
के हो भोक लाग्छ कि अगाडि क्या?
पुग्छ तपाईँलाई पुग्छ।
मजाले।
ल
अरू अझ लगाइदेऊ न, के खान्छ
अहिले कान्छ कि कान्छी?
खान्छ?
कान्छ नै हो, अनि त्यसले ठिकै मात्रै खान्छ कि।
लु नमस्ते, लु नमस्ते।
सल्लाह सरेको जति।
उता जाउँ भनेर लग्यो नि कान्छ।
गुड गुड।
यो स्याउहरू चाहिँ यतै उ गरेर धोएर दिनुहोस् ल यो।
हुन्छ, हामी के रुममा दिन्छौँ, यिनीहरूले भर्खर खाना खाएको छ कि।
हजुर,
हेर्नु तपाईँको गिफ्ट हेर्नु यहाँ।
कति राम्रो नानाहरूले देमाहरूले दिनुभएको।
माया गर्दैछु हौ म त कता बच्चाहरूले।
अब हुन्छ, यो तपाईँको मायाको चिनो।
नभएर यो यसरी राख्नु त्यो बच्चाहरूले बनाउँछ कि। त्यो लिनु न है बहिनी, यो तपाईँहरूलाई पिन नभएर ल। दिदी यो लिनु न, यो पिन न,
लु निस्कन आउँछ ल खानु।
त्यो लिनु न, तपाईँहरू लिनु न। हाम्रो त
हाम्रोमा पनि छ।
यो चाहिँ उहाँहरूलाई
म्याम म्याम चिसो लाग्छ होला फेरि नानीहरूलाई।
कसरी नि?
चिसो लाग्दो भन्दा पनि कि भर्खरै खाना।
अर्को
अनि अब त्यो हस्तान्तरण गरेको भनेर जाउँ है, आउनु न।
म भिडियो गर्छु, तपाईँहरू जानु।
नै।
गाडी
आउनु।
के गर्ने, एउटा चाहिँ यसो दिए जस्तो गर्ने अथवा यत्तिकै होस्।
त्यो ऊ के अरे तेल चाहिँ यसो दिए जस्तो गर्नु त
तेल त होइन अब।
तपाईँको होइन यो तेल भइगयो, अनि यो चाहिँ चिनी ल, चिनी अनि दाल छ क्या, दाल चामल अनि नगद पनि थोरै गरिराखौँ भनेर यो नगद दिँदा भइगयो त अहिले।
त्यो होइन, यो त हामी लेख्छौँ त, तपाईँले जान्नुपर्छ। ए ल
ए उल्टो पाराले
छोरी लु
त्यो ब्याग चाहिँ अङ्कलले समाइदिनु न।
यहाँ पैसा दिनु हुँदैछ।
लु तान्ने होइन त, लु भयो लु।
आहा गुड नमस्ते गरिदिनु ल सबैले।
ए नमस्ते गर्नु लु।
नमस्ते गर्नुहोस्।
हौ सिकाइ हौ सिकाइ हौ सी नमस्ते।
नमस्ते गर्नु न लु। हौसी गरिदेऊ, सेवा गरिदेऊ सेवा।
ल
छक्कै परेर क्या आज धेरै
हो नि, मैले दुई शब्द थोरै राखेँ ल।
हस्
यहाँहरू सबैजनालाई चाहिँ हाम्रो भोजपुर बहिरा आवासीय आधारभूत विद्यालयको तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद। हाम्रो यो विद्यालय भनेको भोजपुर जिल्लाको एउटा मात्रै विशेष बहिरा विशेष विद्यालय हो। यहाँ चाहिँ सबै बालबालिकाहरू चाहिँ बहिरा अपाङ्गता भएको बालबालिकाहरू पढ्ने गर्दछन्। यो बोल्ने र सङ्घर्ष गर्न अप्ठ्यारो हुन्छ कि।
हजुर।
यहाँ चाहिँ पूर्ण रूपमा चाहिँ नेपाल सरकारबाट चाहिँ सञ्चालित विद्यालय भए पनि केही मात्रामा मात्रै नेपाल सरकारले खर्चको व्यवस्था गरेको हुन्छ भने अन्य व्यवस्था चाहिँ हामी विद्यालय आफै, त्यस पछाडि हजुरहरू जस्तै जस्तै सहयोग गर्ने व्यक्तिहरू आउनुहुन्छ, उहाँहरूबाट चाहिँ यो विद्यालय सञ्चालन भइरहेको छ। यहाँहरूलाई फेरि पनि हाम्रो विद्यालयको तर्फबाट धेरै धेरै धन्यवाद। सँगै यो तपाईँहरूले सहयोग गर्नुभएको सामानहरू चाहिँ हामी सबै लेखेर राख्छौँ। हाम्रो विद्यालयको वार्षिक कार्यक्रम हुन्छ, त्यो कार्यक्रममा चाहिँ हामीले कसले कति सहयोग गरेको सबै विवरण प्रस्तुत गर्छौँ। त्यस पछाडि हजुरहरूले सहयोग गर्नुभएको पैसा हामी विद्यालयको खाता छ राष्ट्रिय वाणिज्य ब्याङ्कमा, त्यहाँ जम्मा गर्छौँ। त्यो चाहिँ स्टेटमेन्टमा पनि देखिन्छ, अडिट पनि हुन्छ है। यो पैसा चाहिँ भोलि हराउँछ अथवा शिक्षक कर्मचारीहरूले खर्च गर्छ भन्ने चाहिँ हुँदैन, यसको सही नै सदुपयोग हुन्छ। यो चाहिँ अडिटमा त्यस पछाडि प्रत्येक वर्षको वार्षिक कार्यक्रममा चाहिँ हामी प्रस्तुत गर्नेछौँ। यो पैसाले चाहिँ बच्चाहरूलाई आवश्यक के छ त्यही शीर्षकमा चाहिँ खर्च गर्ने जानकारी गराउँदै यहाँहरू सबैलाई फेरि पनि हाम्रो विद्यालयको तर्फबाट धेरै धेरै धन्यवाद।
हाँस्दैछ।
बाबालाई दिनु।